यो हो बीबीसी नेपाली साँझपखका मुख्य खबरहरूको एक छोटो जानकारी। ओके, आज बीबीसीले नेपाललाई असर गर्ने दुईटा महत्त्वपूर्ण कुरा उठाएको छ जुन तपाईले जान्नै पर्ने खालको छ। ल, पहिलो कुरा गरौँ है, राहदानीको अलिक गम्भीर अभाव हुने जोखिम बढेको देखिन्छ। अब कुरो के हो भन्दाखेरि जुन नयाँ जर्मन कम्पनी छ नि, त्यसले त मार्च अघि छपाई थाल्ने देखिन्न, तर हामीसँग भएको स्टक चाहिँ लगभग सकिन लाग्यो। राहदानी विभागका निर्देशक महेश मणि त्रिपाठीले नै भन्नुभएको छ, अहिले जे छ त्यसले धान्न गाह्रै छ। अब सरकारले के गर्दैछ त? अभाव हुन नदिन प्रयास त पक्कै गरिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जर्मन राजदूतलाई छिटो छपाई थाल्न भन्नुभएको छ अनि अहिलेको कम्पनी इडेमियासँग पनि थप छाप्न कुरा चलिरहेको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले त समस्या आउँदैन भन्नुभएको छ, तर हेर्नुस् न, महिनामै झन्डै 1 लाख पासपोर्ट चाहिने अनि फेरि चाडपर्वपछि त माग झन बढ्छ रे, यसले गर्दा अलि गाह्रो छ। अनि दोस्रो कुरा, धान उत्पादनमा अलि संकट देखिएको छ, किनभने ठिक धान काट्ने बेलामा बेमौसमको पानी पर्यो नि त, त्यसले काट्न ठिक्क परेको वा काटिसकेको धानलाई बिगार्यो, जबकि रोप्ने बेलामा खडेरी परेको थियो। यो त तपाई हामीले बुझेकै कुरा हो, जलवायु परिवर्तनकै असर हो क्या। कृषि मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीका अनुसार गत वर्षभन्दा उत्पादन 2 देखि 3% घट्न सक्छ रे, अनि झन्डै 50 देखि 70 हजार हेक्टरमा त खेती नै कम भएको रहेछ। अब समाधान के त भन्दा नार्क जस्ता संस्थाहरूले पानी र सुक्खा दुवै थेग्ने खालको बिउ बनाउँदैछन्, तर सिँचाइ र माटोको कुरा पनि मिलाउन जरुरी देखिन्छ है। भनेपछि हेर्नुहोस्, एकातिर पासपोर्टको टेन्सन, अर्कोतिर मौसमले धान खेतीमा पारेको असर, यी दुई कुरा अहिले नेपालका लागि मुख्य चासोका विषय बनेका छन्।
नमस्कार। आज हामी केही एकदमै महत्त्वपूर्ण विषयमा अलि गहिरेर कुरा गरौँ है त।
नमस्ते, गरौँ न।
सुरु गरौँ नेपालको राहदानी, मतलब पासपोर्टको कुराबाट। सुनिन्छ स्टक सकिन लाग्यो रे, विदेश जानेहरू त चिन्तामा परे होलान् नि।
चिन्ताको विषय त भइहाल्यो नि। यो विदेश यात्राको मात्र कुरा होइन, मतलब हाम्रो सरकारी व्यवस्थापन कस्तो छ भन्ने पनि देखाउँछ क्या।
हो त नि।
विभाग आफैले भनिरहेको छ मौजदात कम छ, नयाँ समयमा आइपुग्न अलि गाह्रो होला कि जस्तो छ भनेर। अलि जटिल नै छ अवस्था।
हो, समस्या के देखियो भने अहिलेको स्टक सकिन लाग्दा त्यो नयाँ जिम्मा पाएका जर्मन कम्पनीहरू छन् नि, भेरिडोस र म्युलबाउर आइडी सर्भिस, उनीहरूले त आउँदो मार्चदेखि मात्रै छाप्ने रे। यो बीचको ग्याप कसरी पुर्ने होला?
त्यही त मुख्य चुनौती नै त्यही हो। फेरि माग पनि त कति छ, मासिक झन्डै 1 लाख, अझ दसैँ तिहारपछि त यो झन बढ्छ।
त्यसमाथि त्यो भदौमा आगलागी भएर 6000 जति पासपोर्ट जलेको खबरले पनि दबाब थप्यो होला है।
एकदमै, त्यसले पनि असर गर्यो। यो सबै हेर्दा के रे ठेक्का प्रक्रियामा ढिलाइ भएकै असर जस्तो देखिन्छ नि, होइन र?
हो त नि।
यसले हाम्रो सरकारी खरिद प्रक्रिया अनि संकट आउँदा कसरी व्यवस्थापन गर्ने भन्नेमा पनि प्रश्न उठायो। तर अब सरकारले प्रयास चाहिँ गरिरहेको सुनिन्छ।
ए, के गर्दैछ रे सरकारले?
प्रधानमन्त्रीले नै जर्मन राजदूतलाई भेटेर छपाई अलि छिटो गराउन पहल गरिदिनुस् भन्नुभएको छ रे।
ए हो र?
अनि त्यो अहिलेको कम्पनी इडेमियासँग थप छाप्ने कि वा नयाँलाई नै अलि चाँडो सुरु गर्न लगाउने भन्नेमा पनि छलफल चलिरहेको छ भन्ने छ।
ल, ठिकै छ।
परराष्ट्र मन्त्रालय त अभाव हुन दिनौ, ढुक्क हुनुहोस् भनिरहेको छ। तर अब नयाँ नयाँसम्म गाह्रो त गाह्रै छ। नेपालमा भएको प्रेसले त धान्दैन यो माग।
हो, त्यो त सक्दैन। ल, अब अलिकति खेतीपातीतिर लागौँ न त। यसपालि मौसमले धान किसानलाई साह्रै दुःख दियो है।
साँच्चै बिचरा किसानहरू, दोहोरो मार पर्यो नि। रोप्ने बेला मधेसमा खडेरी, अनि अहिले काटिसकेको धान भित्र्याउने बेला बेमौसमी पानी परेर डुबायो।
त्यो त कति नराम्रो भयो।
कृषि मन्त्रालयको सुरुको अनुमान नै भन्छ गत वर्षभन्दा उत्पादन 2-3% घट्न सक्छ रे। फेरि 50-70 हजार हेक्टरमा त रोपाई नै कम भएको थियो पहिले।
यो त प्रष्टै जलवायु परिवर्तनको असर देखियो नि हैन? पानी पर्ने समय नै गडबड भयो।
हो त नि, पानी पर्ने चक्र नै बिथोलिएको जस्तो छ, कहिले खडेरी कहिले अतिवृष्टि।
मन्त्रालयले ती खडेरी र डुबान दुवै सहन सक्ने धानका जातहरू ल्याउँदैछौँ भन्दैछ नि, त्यो सुक्खा धान 1, 2, 3 भन्ने।
त्यो प्रयास राम्रो हो।
तर के लाग्छ, यी नयाँ जातले मात्रै पुग्छ त कि सिँचाइ, माटोको व्यवस्थापन, अझ अरू केही गर्नुपर्छ?
यो महत्त्वपूर्ण प्रश्न हो। जात त चाहिन्छ नै, तर त्यतिले मात्रै पुग्दैन।
सिँचाइ व्यवस्था राम्रो बनाउनु पर्यो, माटोको उर्वरा शक्ति जोगाउनु पर्यो, पुरै कृषि प्रणालीलाई नै बदलिन्दो मौसम अनुसार ढाल्नुपर्छ।
होला।
अब त धान रोप्ने र काट्ने समय नै परिवर्तन गर्नुपर्ने हो कि भनेर पनि सोच्नुपर्ने बेला आयो जस्तो छ। यसमा अझै अनुसन्धान गर्नुपर्ला।
अब अलिकति अन्तर्राष्ट्रिय कुरा गरौँ। त्यो एसिया पेसिफिक सम्मेलन भयो नि दक्षिण कोरियामा, त्यसमा अमेरिकी राष्ट्रपति ट्रम्प नगएपछि चिनिया राष्ट्रपति सी जिनपिङ निकै हाबी भए जस्तो देखियो है।
त्यो दृश्य निकै चाखलाग्दो थियो। सी जिनपिङले आर्थिक सहकार्यमा जोड दिनुभयो, आपूर्ति श्रृङ्खलालाई स्थिर राख्ने कुरा गर्नुभयो। यो एक किसिमले के अरे ट्रम्पको व्यापार नीतिप्रति लक्षित थियो भन्न सकिन्छ।
ए।
तर अर्को कुरा पनि छ है, एसियाका धेरै देशहरू अमेरिकाले बढाएको करले दिक्क त छन्, तर उनीहरू चीनको बढ्दो आर्थिक शक्ति र प्रभावसँग पनि उत्तिकै सतर्क छन्।
मतलब दुवैबाट सचेत छन्।
ठ्याक्कै। उनीहरू यी दुई ठूला शक्तिबीच कसरी सन्तुलन मिलाउने भनेर खोजिरहेका छन्। कसैको पनि एक छत्र प्रभाव नहोस् भन्ने चाहन्छन्।
अनि बेलायततिर पनि एउटा ठुलै खबर आयो नि, राजकुमार एन्ड्रुको उपाधि खोसियो रे।
हो, त्यो पनि ठुलै घटना भयो। त्यो यौन अपराधी जेफ्री एप्स्टिनसँगको सम्बन्धको कारणले गर्दा हो। बकिङह्याम प्यालेस आफैले निर्णय गरेर उनको his royal highness उपाधि र सैन्य पदहरू फिर्ता लियो।
ए, अब उहाँको नाम मात्रै रहने भयो।
अब उनी एन्ड्रु माउन्टब्याटन विन्सर मात्र हुन्। हुन त उनले आरोपहरू अस्वीकार गर्दै आएका छन्, तर राजदरबारले यो कदम चाल्न आवश्यक ठान्यो।
यसले त ठूला संस्थाहरूमा पनि दबाव बढ्दै गएको देखायो नि है।
एकदमै। जवाबदेहिताको दबाव बढेको संकेत हो यो। दुःखको कुरा के भने आरोप लगाउने मध्येकी एक भर्जिनिया जुफ्रेले आफ्नो किताब निस्केपछि आत्महत्या गरेकी थिइन्।
ए ल, आजको छलफललाई बिट मार्ने हो भने नेपालमा एकातिर पासपोर्ट जस्तो तत्कालको व्यवस्थापकीय चुनौती छ, अर्कोतिर जलवायु परिवर्तनले कृषिमा पारेको जस्तो दीर्घकालीन असर छ।
हो।
अनि विश्वमा हेर्दा शक्ति समीकरण बदलिरहेको छ, चीनको भूमिका बढिरहेको देखिन्छ अनि बेलायती राजपरिवार जस्ता परम्परागत संस्थाहरू पनि भित्रैबाट हल्लिरहेका छन्।
यी सबै घटनाले के देखाउँछ भने चाहे त्यो देशभित्रको व्यवस्थापन होस् वा विश्वव्यापी उथलपुथल, अनिश्चितता बढ्दो छ अनि यो अनिश्चिततासँग जुझ्न र आफूलाई बदल्न सक्ने क्षमता, मतलब अनुकूलन क्षमता एकदमै जरुरी भइसक्यो।
सही कुरा हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ। भविष्यमा आउन सक्ने यस्तै वा अझै जटिल चुनौतीहरू सामना गर्न हामी, हाम्रो समाज कतिको तयार छौँ त? यो एउटा विचारणीय प्रश्न हो।